नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिका र चीन बीचको तनाव कसैबाट लुकेको छैन। आए दिन कुनै न कुनै मुद्दालाई लिएर यी दुई बीच आपसमा टकराव हुने गरेको छ। अहिले फेरि अमेरिकाले चीनमाथि एक तिब्बती आध्यात्मिक नेतालाई लिएर दबाब दिन सुरु गरेको छ। उसले बेजिङलाई प्रश्न गरेको छ, साथै जान्न चाहेको छ कि तिब्बती आध्यात्मिक नेता पंचेन लामा कहाँ छन्। अमेरिकाले सुदूर हिमाली क्षेत्रबाट पंचेन लामा बेपत्ता भएको 29 वर्षको अवसरमा चीनमाथि निशाना साधेको हो। उसले चीनसँग पंचेन लामाको ठेगाना र उनको अवस्थाको बारेमा तुरुन्तै जानकारी दिन आग्रह गरेको छ। तिब्बतीहरू दलाई लामालाई आफ्नो आध्यात्मिक नेताका साथै राजनैतिक नेता पनि मान्दछन्। सन् 1995मा उनै दलाई लामाले 6 वर्षीय गेन्डुङ चोयकिए निमालाई 11औं पंचेन लामाको अवतारका रूपमा मान्यता दिएका थिए। यस्तो मान्यता दिएको मात्रै 3 दिनपछि नै चीनले ती बालकलाई र उनका आमा बुवालाई साथै लैजाने बताएको थियो। त्यस दिनदेखि अहिलेसम्म पञ्चेनलाई कसैले पनि देखेको छैन। यस्तोमा ती बालकलाई अपहरण गरेको आरोप चीनमाथि लागेको छ। अमेरिकाले यसै आरोपमा चीनलाई बारम्बार खेद्दै आएको छ। पञ्चेन हराएको 29 वर्षपछि पनि अमेरिकाले चीनसँग उनको बारेमा प्रश्न गर्न र सार्वजनिक गर्न दबाब दिइरहेको छ। पञ्चेन अर्थात् निमाको जन्म 25 अप्रेल 1989मा तिब्बतमा भएको थियो। अमेरिकी विदेश विभागका प्रवक्ता म्याथ्यू मिलरले एक प्रेस बयानमा शुक्रबार भनेका छन्, गेन्डुङ चोयकिए निमा बेपत्ता छन् र त्यस दिनदेखि सार्वजनिक रूपमा देखा परेका छैनन्। पंचेन लामा बेपत्ता भएको 29 वर्ष पूरा भएकोमा म्याथ्यूले भने, चीन सरकार तिब्बती समुदायका सदस्यहरूलाई उनीहरूको महत्वपूर्ण धार्मिक व्यक्तिसम्म पुग्नबाट रोकिरहेको छ। चीनबाट भागेर आएको एक तिब्बती समूहले भारतमा त्यहाँ एक तिब्बती सरकार नै सञ्चालन गरेको छ। भारतमा निर्वासित सो तिब्बती सरकारले एक बयानका अनुसार 14 मे 1995मा दलाई लामाले आधिकारिक रूपमा निमालाई 11औं पंचेन लामाको रूपमा घोषित गरेका थिए। 17 मे 1995मा निमा र उनको पुरै परिवारलाई नै चीनले हिरासतमा लिएको भारतमा निर्वासित तिब्बती सरकारले दावी गरेको छ, जसका कारण निमा 6 वर्षको उमेरमा नै विश्वको सबैभन्दा कम उमेरमा राजनीतिक कैदी बनेका छन्। भारतमा रहेको तिब्बतीहरू र अमेरिकाले पनि चीनमाथि अर्को पनि आरोप लगाएका छन्। उनीहरूका अनुसार बेजिङले अर्का एक भिक्षुलाई पञ्चेन लामाको रूपमा स्थापित गर्न सुरु गरेको छ, जसलाई दलाई लामाले मान्यता दिएका छैनन्। यता लामो समयदेखि तिब्बतीहरूले र अमेरिकाले दलाई लामाले घोषित गरेका पञ्चेन लामाको रिहाईका लागि माग गर्दै आएका छन्। यता अमेरिकाले तिब्बतीहरूको मानवाधिकार र उनीहरूको विशिष्ट धार्मिक, सांस्कृतिक र भाषिक पहिचानको सम्बन्धमा उनीहरूको अधिकार प्रयोगको सधैँ समर्थन गर्ने बताएको छ। यसैलाई जोड दिँदै म्याथ्यू मिलरले भने, सबै धार्मिक समुदायहरूका सदस्यहरूको जस्तै तिब्बतीहरूमा पनि छनौट गर्ने क्षमता हुनुपर्छ। उनी अगाडि भन्छन्, दलाई लामा र पंचेन लामा जस्ता उनीहरूले रोजेका नेताहरूले उनीहरूको आफ्नो मान्यता अनुसार र सरकारी हस्तक्षेप बिना शिक्षित गरियोस् र उनीहरूको सम्मान गरियोस्। यसैबीच अमेरिकी विदेश विभागले एक बयान जारी गर्दै भनेको छ, हामी चीन सरकारसँग निमाको बारेमा यथाशीघ्र जानकारी दिन र उनलाई पीआरसीको अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू अनुरूप आफ्नो मानवाधिकारको सम्पूर्ण रूपले उपयोग गर्न अनुमति दिनका लागि आग्रह गर्दछौं। चीनले तुरुन्तै बिना शर्त पंचेन लामा र उनका मातापितालाई आफ्नो कैदबाट रिहा गरोस् अमेरिकी माग हो। यता चीनको कम्युनिस्ट पार्टीले पञ्चेन लामालाई बेपत्ता पारिएको भन्ने र उनको हालको अवस्थाबारे जानकारी दिन गरिएको मागबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। तर चीनका केही सरकारी स्रोतहरूले भने पञ्चेन लामाका बारेमा केही जानकारी चुहाउँदै आएका छन्। सन् 2022 को अप्रेलमा चीनको विदेश मन्त्रालयले एक बयानमा भनेको थियो, निमा जब बच्चा थिए त्यतिबेला उनलाई निशुल्क र अनिवार्य शिक्षा दिइएको थियो। कलेजबाट पास आउट भएपछि अहिले उनी नोकरी गरिरहेका छन्। चीनले निमा र उनको परिवार चीनमा सामान्य जीवनयापन गरिरहेको पनि दावी गर्दै आएको छ र बाँकी दुनियाँले यसबारे चिन्ता लिन नपर्ने पनि बताउँदै आएको छ। तिब्बतबाट निर्वासित भएका केही नेपालमा पनि बसोबास गर्छन्। नेपालमा रहेका तिब्बती शरणार्थीहरूका बारेमा पनि बेला बेला अमेरिकाले चासो बढाउने र उनीहरूको अधिकारका बारेमा नेपाल सरकारलाई समेत दबाब दिने गरेको पनि छ। नेपालले एक चीन नीति अँगालेको छ। अमेरिकाले तिब्बती शरणार्थीहरूबारे बढी सोधखोज गर्न थालेपछि यता चीनले पनि नेपालसँग पटक पटक स्पष्टीकरण माग्ने गरेको छ। यस्तै केही समय अघि अमेरिकी सरकारको एक निकायले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालमा मानवाधिकार हनन, तिब्बती शरणार्थीको स्वतन्त्रता र न्यायालय लगायतका विषयमा गम्भीर प्रश्नहरू उठाइएको थियो। अमेरिकी सरकारको bureau of democracy human rights तथा लेबरले जारी गरेको सन् 2023 को मानवाधिकार प्रतिवेदनमा तिब्बती समुदायको अभिव्यक्ति स्वतन्त्रतालाई सीमित गर्न खोज्नुका साथै सांस्कृतिक महत्वको कार्यक्रम मनाउन समेत रोक लगाइएको उल्लेख छ।
नेपाल सरकारले तिब्बती समुदायको शान्तिपूर्ण भेला हुने अधिकारलाई सीमित गर्न खोजेको र उनीहरूका राजनैतिक महत्वका कार्यक्रमको निगरानी गर्न प्रहरी परिचालन गरेको पनि प्रतिवेदनमा जनाइएको थियो। सरकारले तिब्बती शरणार्थीलाई सन् 1995 देखि नै व्यक्तिगत परिचय पत्र नदिएको, प्रहरी चेकपोस्ट भएको स्थानमा हिडडुल गर्न मुस्किल पारेको र कागजातको अभावमा उनीहरू विदेश जान सक्ने अवस्थामा पनि नरहेको प्रतिवेदनमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयोग UNHCR लाई उद्धृत गर्दै करिब 12,000 तिब्बती नेपालमा कागजातविहीन अवस्थामा रहेको जनाइएको छ। नेपालमा विदेशीलाई आश्रय वा शरण दिने कानुनी व्यवस्था नभएको उल्लेख गर्दै प्रतिवेदनमा सन् 1990 पछि आएका तिब्बतीलाई शरणार्थीको मान्यता समेत नदिएको जनाइएको छ। यसरी अमेरिकाले निर्वासित तिब्बतीहरू र उनीहरूका गुरु दलाई लामा तथा पंचेन लामाका बारेमा चीनलाई दबाब दिनुका पछाडि वास्तवमै तिब्बती शरणार्थीहरूको हितका लागि हो वा यसको बहानामा अमेरिकाको चीन घेर्ने रणनीति हो? के पंचेन लामालाई चीनले बेपत्ता पारेकै हो? आखिर कहाँ छन् पंचेन लामा? चौतर्फी दबाब आउँदा पनि पञ्चेनलाई किन सार्वजनिक गर्दैन चीन? यसबारे आफ्नो टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।